अबु नखला पूर्वी बेल्टको मेन इन्ट्रान्स एरिया हो। म अगाडि बढिराखेको छु। म तपाईँहरूलाई यो आजको अबु नखला को उत्तर पूर्वको पूर्वी भाग, पुरै पूर्वी भाग अनि र दक्षिण पूर्वसम्म देखाउने छु। लगभग मलाई 15 या 20 मिनट जति लाग्छ होला टाइम। र म भिडियो नबनाउँदाखेरि लगभग 10 मिनटमा जान सक्छु भने अहिले भिडियो बनाउँदा बिस्तारै हिँड्नुपर्छ कि क्यामेरा हल्लिन्छ। साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र अस्ति मात्रै पानी परेको थियो यो एरियामा, अनि आज अलिकति बादल छ। र यो जहाँ मैले अगाडि देखाउँदैछु यो भूगोल भनेको रम्मलघारी अथवा यहाँको श्रीलङ्के पाउने ठाउँ अथवा त्यो अगाडिको सानो फुटबल ग्राउन्ड हो। त्यहाँ आएर खेल्ने गर्छन् साथीहरू। कहिलेकाहीँ म पनि आउने गर्छु। यो सानो फुटबल ग्राउन्ड हो भने यो रम्मलघारी, यो कतारको चाहिँ रम्मलघारी यस्तै हुने गर्दछ। सधैँ मर्निङ वाक गर्ने गर्दछु अथवा हिँड्ने गर्दछु। र बिहान बिहान एक्सर्साइजको लागि प्रत्येक दिन 45 मिनट बिहान र 45 मिनट बेलुका म यसरी हिँड्ने गरेको हुन्छु। र तपाईँहरूलाई म बाहिरी भाग, हाम्रो लेबर क्याम्पको क्याम्प एरियादेखि बाहिरको भाग जो वनजङ्गल एरिया भनौँ या यो एरियामा तपाईँहरूलाई फोटो देखाउँछु। र थोरै यतातिर ऊ पनि देखिएका छन्, घरहरू पनि देखिएका छन् अथवा बिल्डिङहरू देखिएका छन्। यिनी हाम्रो श्रमिकहरूका तोराबोरा क्षेत्र हुन् अथवा बस्ने बासस्थानहरू हुन्। र यिनी क्याम्पहरूमा हामी ड्युटीबाट आएर सुत्ने गर्छौँ भने भोलिपल्ट खाना बनाएर खाएर फेरि ड्युटी जाने गर्दछौँ। र दिनचर्या हाम्रो यसरी बितेको हुन्छ। र अरेबियन कन्ट्रीहरूमा, खाडी मुलुकहरूमा कसरी दिनहरू बितेको हुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु। यो रहेको छ पूर्वी बेल्टको मुख्य हाइवे रोड र त्यहाँ गाडी पनि हिँडिरहेको तपाईँहरूले देख्नुभएको छ होला। र क्यामेरा अलिकति हल्लिरहेको छ होला। अब स्ट्यान्ड छैन साथीहरू। सेल्फी स्टिक मैले अलि केही समय पछाडि सेलरी आयो भनेपछि मुख्य प्रवेशद्वार अथवा मेन इन्ट्रान्स पूर्वी एरियामा रहेको छ र इस्ट एरियाको अथवा पूर्वी एरियाको केन्द्रबिन्दुमा रहेको राउन्ड बोर्ड अथवा मुख्य अबु नखला प्रवेश गर्ने द्वार नजिकैमा पुग्न लागेको छु। म लखर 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 हिँडिराखेको छु साथीहरू। तपाईँहरूलाई यहाँको भौगोलिक जानकारी बनाउँदै बनाउँदै अगाडि बढिरहेको छु। पक्कै पनि साथीहरू, मेरो आरबी भ्लग अर्थात् रमेश बुढाथोकी छेत्री भ्लगमा यहाँहरूलाई म यस्तै नयाँ नयाँ खालका भिडियोहरू अपलोड गराउनेछु, दृश्य कैद गराउनेछु। र यो मेरो सुरुवाती चरण रहेको छ। र आगामी दिनहरूमा मैले विभिन्न प्रकारका भिडियोहरू ल्याउनेछु। पहिलो भिडियोमा अफ्रिकन समलिना खाना बनाएर देखाएको छु भने दोस्रो भिडियोमा म ड्युटीबाट फर्किँदै गरेको भिडियो बनाएको छु। र अहिले तेस्रो भिडियो अर्थात् मेरो यो भिडियोमा मैले तपाईँहरूलाई यहाँ अबु नखला प्रवेश गर्ने ठाउँ एरियाबारे मैले देखाइराखेको छु। र यहाँ गाडीहरू आउने जाने गरिराखेका छन्। र म तपाईँहरूलाई अबु नखलाको बाहिरी भाग, रोडभन्दा बाहिरको इलाका तपाईँहरूलाई देखाउँदैछु। यो पूर्वी बेल्टलाई मात्रै देखाइराखेको छु। यो पूर्वी भूभाग मेन मुख्य हाइवे लाइन अथवा केन्द्रीय राजमार्गको छेउमा रहेको छ। र यहाँको मुख्य प्रवेशद्वार एउटा रहेको छ भने सहायक प्रवेशद्वार अर्को रहेको छ। यो पूर्वी भागमा नै रहेको छ। अनि उत्तर, पश्चिम र दक्षिण भागमा अरू कुनै निकास छैन। यहाँ दुईवटा मात्रै प्रवेशद्वारहरू रहेका छन्, एउटा मुख्य प्रवेशद्वार र एउटा सहायक प्रवेशद्वार। एउटा मात्रै राउन्ड बोर्ड छ यहाँ, जम्मा एउटा मात्रै राउन्ड बोर्ड छ। म मुख्य प्रवेशद्वारको नजिकै पुगेको छु।
यहाँ गाडीहरू आवत जावत गरिरहेका छन्। साथीहरू, यहाँको आजको 2025 9 महिना 7 तारिकको बिहानको 6:30 बजेको समयमा अलिकति यहाँको मौसम, यहाँको वेदर अस्ति मात्रै पानी परेको कारणले गर्दाखेरि राम्रोसँग खुलेको छैन र यहाँ बादल देख्न सक्नुहुन्छ। पारी सूर्य राम्रोसँग उदाएको छैन र म राउन्ड बोर्डनेर पुगिसकेको छु। यो राउन्ड बोर्ड हो, मुख्य प्रवेशद्वार यही हो। यहाँबाट गाडीहरू भित्र जाने, बाहिर जाने र भित्र आउने गर्दछन् र यो राउन्ड बोर्डको मेन एक्जिट र इन्ट्रान्स एरियाबाट म क्रस गरेको छु। यो पूर्वी बेल्टको, अबु नखला पूर्वी बेल्टको मुख्य प्रवेशद्वार हो भने अब म सहायक प्रवेशद्वार अथवा साउथ इस्टतर्फ अथवा दक्षिण पूर्वतर्फ लैजाँदैछु र पूर्वी बेल्टबाट म दक्षिण पूर्वको स्थानतर्फ यो रम्मलघारी अथवा बालुवाको जङ्गल एरिया, यहाँ जङ्गल एरिया भने पनि बालुवा मात्रै हुने गर्दछ। तपाईँहरूले दृश्यमा देखिसक्नु भएको छ। अलिकति उता क्यामेरा मुभ गर्दा क्याम्पहरू रहेका छन् भने यता हाइवे रोड रहेको छ र बिचमा बालुवा छ। म यही बालुवामा हिँड्ने गर्दछु र मैले जुत्ता लगाएको छैन। म जुत्ता सधैँ ड्युटीमा लगाउनु पर्ने भएको कारणले म मर्निङ वाक, इभिनिङ वाक अथवा साथीहरू, मैले आजको अबु नखला, कतारको अबु नखला पूर्वी बेल्टको एरिया तपाईँहरूलाई भिडियो खिचेर देखाइसकेँ र मेरो अब पूर्वी बेल्टको अन्तिम भागमा आइपुगेको छु भने अब यो भिडियोलाई यहीँनिर मैले समाप्त इन्डिङ गर्दैछु र सधैँ मेरो भिडियोलाई हेरेर पुरा सपोर्ट गरिदिनु होला। लाइक, सब्सक्राइब र प्रतिक्रिया अथवा कमेन्टहरू लेख्न नभुलाउनु होला र आगामी दिनहरूमा पनि मैले यस्तै भिडियोहरू ल्याउनेछु। र त्यतिन्जेलको लागि मेरो सपोर्ट गरेर नयाँ नयाँ भिडियोहरूलाई अगाडि बढ्न साथ सपोर्ट दिनुहुनेछ। आजलाई यति नै भिडियो समाप्त गरौँ। बाई बाई साथीहरू, बाई।